किरात मुल समारोह समिति कतारले किरातीहरूको नयाँ वर्षको रूपमा किरात येले तङबे, किरात येले थोचे, किरात येले दोङ 5080 कतारको गल्फ राइजन होटलको आठौँ तलामा सभ्य र भव्यताका साथ सम्पन्न गरेको छ। New news Nepal. गत शुक्रबार माघ महिनाको 17 गते अर्थात् जनवरी 31 तारिकको दिन किरात याक्थुङ चुम्लुङ कतार, किरात राई यायाेक्खा शाखा कतार र सुनुवार सेवा समाज शाखा कतारले विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि तरुल रोटी जस्ता परिकार खाएर किरातीहरूको नयाँ वर्ष मनाएका छन्। किरात याक्थुङ चुम्लुङ कतारको संयोजकमा रहेको उक्त कार्यक्रममा किरात राई यायाेक्खा शाखा कतार र सुनुवार सेवा समाज शाखा कतारको उपसंयोजकमा सम्पन्न भएको थियो। कार्यक्रमको समुद्घाटन कार्यक्रम संयोजक तथा सभापति राजेन्द्र समयखाम, यस्तै प्रमुख अतिथि निरन्ती तुम्बापो र विशिष्ट अतिथि शिवकुमार भुजेललाई किरात मुल समारोह समितिका सल्लाहकारबाट किराती फेटा लगाइएको थियो।
यसै गरी आसन ग्रहणकै क्रममा किरात मुल समारोह आयोजक समितिका उपसंयोजक किरात राई।
किरात याक्थुङ चुम्लुङ कतारका अध्यक्ष राजेन्द्र समयखामको सभापति रहेको त्यस कार्यक्रममा नेपालबाट आमन्त्रित किरात याक्थुङ चुम्लुङ केन्द्रीय महासचिव निरन्ती तुम्बापोको प्रमुख अतिथि रहेको थियो। नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष शिवकुमार भुजेलको विशिष्ट अतिथि रहेको थियो भने एनआरएनए आइसिसी, एनआरएनए एनसिसीका विशिष्ट व्यक्तिहरू, किरात मुल समारोह समितिका प्रमुख सल्लाहकारहरू तथा फेदाङबा नाछोड नासो, यस्तै गरी नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतारका सल्लाहकारहरू, वैचारिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, मातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, जिल्ला संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा ब्यानर अनावरण प्रमुख अतिथि तथा विशेष अतिथिद्वारा संयुक्त रूपमा उद्घाटन गरी नेपालबाट पाल्नुभएका प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी नेपाली राष्ट्रिय गान गुनगुनाई कार्यक्रम अघि बढाइएको थियो। कतारमा स्थापित तीन किराती किरात याक्थुङ चुम्लुङ कतार, किरात राई यायाेक्खा शाखा कतार र सुनुवार सेवा समाज शाखा कतारका सम्पूर्ण किराती कलाकारहरू स्टेजमा आए किराती राष्ट्रिय गान यो भूमि चुम्ने पहिलो हामी हो मूलवासी नामक गानबाट कार्यक्रम स्वागत गरिएको थियो। किराती राष्ट्रिय गीत पश्चात कार्यक्रमका उपसंयोजक विमल राईद्वारा यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई किराती तथा गैर किरातीहरूमा स्वागत मन्तव्य साथै किरात मुल समारोह समितिले येले तङबे, येले थोचे, येले दोङ 5080 मनाउनुको औचित्यबारे व्याख्या गर्नुभएको थियो।
मानिसहरूको यसको हाम्रो एउटा इतिहास छ, एउटा हाम्रो परम्परा छ। यहाँले चाहिँ हामी तिनै किराँतले चाहिँ हाम्रो किराँती नयाँ सम्बत येले दोङ, येले थोचे, येले तङ्बे जुन हाम्रो यो विभिन्न यो भाषाको उसले भने पनि त्यसको अर्थ चाहिँ नयाँ वर्ष नयाँ साल भन्ने रहन्छ येले सम्बत। र यसको शुभकामना आदान प्रदान कार्यक्रम मनाउँदै आइरहेको एउटा इतिहास छ। र सर्वप्रथम म यहाँहरूलाई सम्पूर्ण तमाम उपस्थित समुदायहरूलाई यो किराँत नयाँ सम्वत 5080 को अवसरमा हार्दिक शुभकामना पनि म यहीँ व्यक्त गर्न चाहन्छु। र जहाँसम्म आजको यो कार्यक्रम हामीले एकदमै आयोजना गरेका छौँ, यसले हामीले प्रवासमा रहेर पनि किराँती सम्वत यो 5080 जुन हामीले मनाइरहेका छौँ, यो एउटा यसको किराँती सभ्यता र किराँतीहरूको एउटा इतिहास बोकेको यो एउटा सम्वतले अवश्य पनि हामीलाई एउटा नयाँ सन्देश दिनेछ। प्रवासमा रहेर पनि हामीले यो सम्वत मनाइरहन पाउँदाखेरि हामी एक अर्कामा किराँती सभ्यता, किराँती इतिहास कति पुरानो रहेछ भन्ने कुरा पनि यसले हामीलाई बोध गराउँदछ। किराँत चाडहरू मात्र नभएर नेपालीहरू हामी सम्भवतः यो सायद धेरै मात्रामा चाड, धेरै मात्रामा पर्व, धेरै मात्रामा हाम्रो यो रीतिथिति भएको मुलुक पनि पर्दछ। मलाई यो आफूलाई एकदमै आत्मभास हुन्छ। यो कारणले पनि हामी एकदमै यो चाडपर्व, यो नयाँ साल सम्मत भनौँ भने हामी पनि अब नयाँ सालहरू पनि हामी नेपाली आफ्नो विक्रम सम्मत पनि छ, हाम्रो येले सम्मत लगायत हामीले हाम्रो विभिन्न आदिवासी जनजाति समुदायका विभिन्न लोसार लगायतका विभिन्न सालहरू धेरै धेरै भएको हाम्रो यो सम्भवतः धनी मुलुक, हामी धनी चाहिँ जनताहरू भन्न रुचाउँछु म। र यसले गर्दाखेरि हामीले मेरो चाहिँ व्यक्तिगत भनाइ चाहिँ के भन्दाखेरि हामीले हरेक साल, हरेक चाड, हरेक पर्वहरूलाई चाहिँ हामीले एउटा संस्कार परम्पराको साथसाथै हामीले एउटा नयाँ सृजना, नयाँ एउटा चाहिँ एउटा सम्बन्ध र चाहिँ नयाँ किसिमको एउटा चाहिँ आयाम थप्ने काम गर्नुपर्छ हरेक चाड, हरेक नयाँ सम्बन्धहरूले। र आज सम्भवतः आजको यो हाम्रो कार्यक्रमले यो नयाँ किराँती सम्वत येलेदोङ 5080 को नयाँ सम्वतको यो कार्यक्रमले पनि तपाईँ हामी बिचको सम्बन्ध अझ सुमधुर हुँदै जाओस्। हामी बिचको सम्बन्ध, हामी बिचको यो व्यावहारिक कुराहरू पनि अझै प्रगाढ हुँदै जाओस् र हाम्रा बितेका समयमा भएका तिता मिठा अनुभवहरू हामीले यसलाई चाहिँ हामीले बिर्सेर यसलाई हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर यो सृजनात्मक तरिकाले यसलाई हामीले अगाडि बढाउनु पर्नेछ।
सुनुवार सेवा समाज शाखा कतार, किरात राइ यायाेक्खा शाखा कतार र किरात याक्थुङ चुम्लुङ कतारद्वारा राखिएको सांस्कृतिक झाँकीले कार्यक्रमको रौनकता अझ झल्केको देखिन्थ्यो। किराँतीहरूले नयाँ वर्ष मनाइरहँदा कतारमा स्थापित सम्पूर्ण जिल्लाको तर्फबाट प्रतिनिधित्व गर्दै मोरङ सुनसरी सेवा समाजका अध्यक्ष चिरञ्जीवी तिमल्सिना र सम्पूर्ण मातृ संस्थाको प्रतिनिधित्व गर्दै ताजप्रिया समाज कल्याण परिषदका अध्यक्ष रविलाल ताजप्रियाबाट शुभकामना मन्तव्य राखिएको थियो। शुभकामना मन्तव्यको क्रममा वैचारिक संस्थाहरू साझा सद्भाव समूह कतारबाट गणेश कार्की, सङ्घीय लिम्बुवान सामाजिक मञ्च कतारका अध्यक्ष रेखा राई, नेपाली समाज कतारबाट हिराधन राई, प्रवासी एकता मञ्च कतारबाट चाणक पोखरेल जस्ता अन्य वैचारिक संस्थाद्वारा शुभकामना मन्तव्य राखिएको थियो। यस्तै शुभकामना मन्तव्यकै क्रममा सुनुवार सेवा समाज शाखा कतारका प्रमुख सल्लाहकार पुरुषोत्तम सुनुवार, किरात राइ यायाेक्खा शाखा कतारका प्रमुख सल्लाहकार एकराज राई, किरात याक्थुङ चुम्लुङ कतारका प्रमुख सल्लाहकार दिल किरण खजुम र शुभकामना मन्तव्यको क्रममा नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष शिवकुमार भुजेलद्वारा पनि स्वागत मन्तव्य राखिएको थियो।
काहीँ न काहीँ एउटा हर्षोल्लासको तरिकाले एक शुभकामना आदान प्रदान गरिन्छ र त्यो शुभकामना आदान प्रदान सँगसँगै तपाईँ हाम्रा सुस्वास्थ्य दीर्घायु, कमसेकम पनि हामी प्रवासमा छौँ, हामी प्रवासमा रहिरहँदा हाम्रा पक्कै पनि हाम्रो जीवनयापन सुख होस् भन्ने किसिमको एक किसिमको शुभकामना मात्रै कार्यक्रम हो कि भन्ने मैले आफैले पनि महसुस गरेको थिएँ। तथापि कार्यक्रमको यो रूपरेखा थोरै यो बिचमा आएर बाङ्गिन पुग्यो। शुभकामनाका सुरु अन्तराल ठिकै थिए, तथापि जब राजनीतिक भाषण हुन थाल्यो तब यी शुभकामना र कार्यक्रमको ब्यानर थोरै बाङ्गिएको मैले आफै महसुस गरेको थिएँ। वास्तवमै उठाउनु पर्ने मुद्दाहरू कहाँ हो, त्यो काहीँ न काहीँ हामी प्रवासमा बसेर नेतागिरी गरिरहँदाखेरि त्यो कमसेकम पनि बुझिदिनुपर्छ कि भन्ने कहिलेकाहीँ भान हुन्छ। तथापि अब आइसकेका कुराहरू फेरि एन्सर पनि दिनुपर्दो रहेछ। उठेका विषयहरू केही कुराहरू आफ्ना संस्थासँग जोडिने गरी उठ्यो भने ती कुराहरूलाई काहीँ न काहीँ रूपमा हामीहरूले एन्सर पनि दिनुपर्ने हुने गर्दाखेरि हाम्रो भाषण।
सयौँ मानिसहरूको जनमासमा मनोरञ्जनका लागि उक्त कार्यक्रममा गायनमा गौतम सामी लिम्बू, लिम्बू गीत तरिनुमा गाउँदै, अमृत लिम्बू तिम्रो सम्झनाले, योगेन्द्र राई, अरुण योन्जन खोटाङ बजार जस्ता गीतहरू गाएर उपस्थित सम्पूर्णलाई नचाउन सफल भएका थिए स्थानीय कलाकारहरूले।
मलाई सताउँदाखेरि मन बुझाए मैले तिम्रो तस्बिर हेरी, मन बुझाए मैले तिम्रो तस्बिर हेरी।
झल्को आउँछ गाउँ बेसी भिरबानको, के भन्छ र परदेशी जीवनको, घुम्न आऊ है खुसे खोटाङ दिक्तेला, कतिन्जेल बाँचिन्छ रौ गरौँ आशेला, गाउँ बेसी भिरबानको।
यस्तै सांस्कृतिक तर्फको नृत्यमा राधिका सुनुवार आदि खोला उर्लिएर, कमल सुनुवार नेपाली मिक्स गीत, लक्ष्मी सुनुवार राम्री पनि भाकी छु, सुशीला तामाङ तामाङको यो चेलीले जस्ता गीतमा नृत्य गरेका थिए। कार्यक्रमको अन्त्य अन्त्यमा नेपालबाट पाल्नुभएका किरात याक्थुङ चुम्लुङ नेपालका केन्द्रीय महासचिव निरन्ती तुम्बापोले किराँतहरू अहिलेको अवस्थामा कसरी अगाडि बढिरहेको छ, किराँती के हो, प्रवासमा रहेर पनि किराँतीहरूले गरेको योगदानको उच्च कदर गर्दै उहाँले आफ्नो मन्तव्य राख्नुभयो। उहाँको मन्तव्य जस्ताको तस्तै।
विशेष गरेर कफेवा तङनाम हामी चाहिँ आदिवासी किराँत जातिहरूको चाहिँ जुन चापको फुल फुल्ने समय, जुन सेतो फुल फुल्ने समयलाई चाहिँ एउटा नयाँ वर्षको रूपमा मनाइएको छ।
र यो नयाँ वर्ष चाहिँ किराँत नेपालको इतिहासमा गोपाल वंश र महिषपाल वंश र किराँत वंश हुँदै लिच्छवी वंश, मल्ल वंश हुँदै शाह वंश हुँदै अहिले युगको वर्तमान हामीको गणतन्त्रको वंशमा हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यसैले गर्दा अघि पनि आएको छ, पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ एकदमै धेरै यसको इतिहासको कुराहरू, यसलाई सबैभन्दा पुरानो यसले सम्बन्धको पात्रोको रूपमा हामीले दाबी गरेका छौँ भनिराख्नु भएको छ। यो दाबी भएको यो ऐतिहासिक 5080 को अवसरमा यहाँहरू सबैजना संसारभरि छरेर रहनुहुने किराँत समुदायका सम्पूर्ण महानुभावहरू, त्यसै गरेर गैर किराँतीहरू सम्पूर्ण नेपालीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत चुम्लुङको केन्द्रीय कार्य समितिको तर्फबाट एउटा शान्ति, जुन सेतो फुलले शान्तिको प्रतीक भनेर चिनाउँछ र शान्ति र त्यसै गरेर आफूलाई अधिकार सुनिश्चित गरिएर चाहिँ अबको आगामी आउने दिनमा चाहिँ राम्रो सहज वातावरण बनियोस् भन्ने एउटा चाहिँ हामीसँग चाहिँ एउटा सेवा प्रदान होस् भन्ने चाहिँ एउटा म शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत शासनकालमा किराँतकालीन सभ्यताको विभिन्न आयामहरूमध्येको एउटा किराँत नयाँ वर्षलाई मानिन्छ। त्यही भएर आज कतारमा यो अत्यन्तै राम्रो कुराहरू थालनी भएको छ। तर तपाईँहरू के बुझ्नु भइराखेको छ भने किराँत चुम्लुङ के अरे कतारमा मात्रै रहिरहनु हुँदाखेरि यहाँ मात्रै 3 किराँती होइन, म यो पनि जानकारी गराउन चाहन्छु। हामी किराँत समन्वय समितिको संयोजकमा नेपालमा पनि हामी 4 किराँतीहरू यहाँ याखा हुनुहुन्न रहेछ। हामी 4 किराँतीहरूको समन्वय समिति छ अहिले, जसको नेतृत्व चाहिँ संयोजक सुनुवार सेवा समाजको अध्यक्षले गरिराख्नु भएको छ। त्यसै गरेर यो चाहिँ किराँत समाजहरू चाहिँ जहाँ सुरुमा धेरैवटा देशहरूमा चाहिँ किराँत समाज भनेर गठन भएको थियो, जुन सङ्ख्यामा कमी हुँदा र अहिले छुट्टा छुट्टै भएर आफ्नो आफ्नै चाहिँ किराँत याक्थुङ चुम्लुङ किराँत राई यायाेक्खा हुँदा छुट्टा छुट्टै भए पनि चाहिँ वार्षिक कार्यक्रमहरू उधौली उभौली कार्यक्रमहरू नयाँ वर्षलाई त्यति व्यापक रूपमा नमानेको अवस्थाहरू छ, नयाँ वर्षहरू मनाइरहेको छ। त्यसैले गर्दा कुवेत, पोर्चुगल, थाइल्यान्ड लगायतका देशहरूमा चाहिँ किराँत समाजै मात्रै भनेर छुट्टा छुट्टै चाहिँ हाम्रो चाहिँ थाइल्यान्डहरूमा, बर्माहरूमा हाम्रो अर्को छुट्टै सङ्गठन छैन। त्यसले गर्दा त्यो अवस्थाहरू छ। र नेपालमा हामी काठमाडौँमा रहेर, उपत्यकामा रहेर पूर्वी 1 नम्बर अहिलेको नेपाल सरकारले मानेको प्रदेशको 1 नम्बर प्रदेशमा मानिएका किराँतीहरू पनि हामी उपत्यकामा रहेर हामी चाहिँ संयुक्त रूपमा त्यहाँ कामहरू गरिरहेका छौँ। त्यहाँ आदिवासीहरू मूल प्रवाहदेखि हामी विभेदमा परेकै छौँ, यो यथार्थ कुरा हो। तपाईँ हामीले जसले जतिसुकै भने पनि आदिवासीहरूले विभेद गरिएको छौँ र आदिवासीहरूको अधिकारको विभेदको लागि हामी अभियन्ताको रूपमा हामी सडकमै छौँ। हामी सामाजिक अभियन्ता भएको हिसाबले हामी सडकमा छौँ, तर हामी राजनीतिक दलहरू जस्तो हाम्रो अधिकार छैन। हामी राजनीतिक दलहरूले एउटा हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि, सुनिश्चित गराउनको लागि सहजीकरण र समन्वयन गर्ने मात्रै हाम्रो भूमिका छ। तर यहाँ केही अर्को बुझाइहरू आदिवासीहरूले, किराँत जातिहरूले सबै अधिकारहरू राजनीतिको झन्डा बोकेर हिँड्नुपर्छ भन्ने आशयहरू पनि आएको छ। तर यो कुराहरू चाहिँ नबिर्सिनको निमित्त म हार्दिकताका साथ म निवेदन गर्न चाहन्छु यहाँहरू सबैजनालाई। राजनीतिक दलहरूको आफ्नै मुद्दा र आफ्नै मुभमेन्टहरू छ, त्यो तपाईँ हामी सबैजनालाई छर्लङ्गै थाहा छ। र नेपालको राजनीति र नेपालको चाहिँ स्थितिहरू पनि हामीले देखिरहेका छौँ, त्यो कुराहरू पनि सबैजनालाई थाहा छ। र हामी कतिजनाले हामीले उदाहरण दियौँ अघि, हामीले कतारको एउटा मरुभूमिमा यस्तो धेरै विकसित भएको छ भनेर हामीले उदाहरणहरू दियौँ। तर यो उदाहरणहरू दिन हामीले किन छैन, हाम्रो नेपालमा छैन र हाम्रो नेपालमा सबै कुराहरू छ, तर त्यो भित्र चाहिँ सकारात्मक सोचले अनेकतामा एकता खोजेर हामी सकारात्मक सोचका साथ त्यसमा सम्भावनाहरू खोज्यौँ भने पक्कै पनि हाम्रो देश समृद्ध बन्नेछ, पक्कै पनि हाम्रो सबै जातिहरूको चाहिँ एउटा सम्मान हुने ठाउँहरू बन्नेछ। तर अहिले त्यो स्थितिहरू भइरहेको छैन। नेपालले संविधान त जारी गरेको छ, संविधान जारी गरेको छ, तर जुन 7वटा प्रदेश यो अपुरो आदिवासीहरूको पहिचान बिनाको अपुरो चाहिँ संविधान जारी गरेको छ, यसलाई हामीले फरक मत राखेर संशोधन मार्फत जानुपर्छ भनेर हामी सडकमै छौँ। सधैँ हुने वार्षिक संविधान सभाको दिन हामी आदिवासी जातीय संस्थाहरूले हामी सडकैबाट हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ र हामीले कालो दिनको रूपमा मनाइरहेको छौँ। म यो पनि जानकारी गराउन चाहन्छु। र यो सडक सँगसँगै हामी आदिवासीहरू आफ्नो अधिकारको लागि चाहिँ हामी चाहिँ आन्दोलनरत छौँ। यो त अहिले सामाजिक सञ्जालको कुराले, ग्लोबलको कुराले तपाईँ हामी सबैजनालाई थाहा भएकै कुराहरू छ। र अर्को किराँत जन्य संस्थाहरूले नेपालमा रहेर हामीले साझा एजेन्डामा मात्रै मिल्ने हो। हामी फेरि हामी सानो मन बनाएर सबै एजेन्डाहरूको चाहिँ उल्टो, सबै एजेन्डाको ठुलो रूपमा चाहिँ एउटा स्वार्थताका साथ हामी खोज्न थाल्यौँ भने पक्कै पनि हामी उपलब्धिमा पुग्दैनौँ। हामी सबैभन्दा किराँतीहरू आदिवासीहरूको सबैभन्दा कमजोर पक्ष यो पनि छ। यसलाई पनि हामी समीक्षा गरेर आगामी आउने दिनहरूमा यसको कार्य दिशालाई हामी सकारात्मक सोचका साथ एकता भएर जानु चाहिँ जरुर छ।
अहिले हामीले देखिरहेका कुराहरू के अरे हाम्रो भर्खरै मात्र अब हामी चाहिँ राष्ट्रिय जनगणना चाहिँ नेपाल सरकारले चाहिँ सुरुवात गरेको छ राष्ट्रिय जनगणना। यो राष्ट्रिय जनगणनाको हिसाबमा हामी सबै किराँतीहरूमा एक हुन्छौँ। हामी धर्मको हिसाबमा हामी साझा रूपमा चाहिँ किराँत लेख्ने किराँतीहरूको मूल मुन्धुम, मूल कुरा नै मूल चाहिँ तागेदा नियोफु माग्ने मुन्धुममा हामी सबै किराँतीहरूले, चार किराँतीहरूले र अहिले किराँतीहरू थपिएर हामी अहिले चाहिँ 10वटा किराँतीहरू भएको छ। यसमा हामी सँगसँगै दुईटा किराँतीहरूले चाहिँ हामीसँग संयुक्त रूपमा चाहिँ 5080लाई नै मानेर आइसक्नु भएको छ। थामी र चाहिँ जिरेल सुरेलहरू पनि आइसक्नु भएको छ। उहाँहरू हामी प्रकृति पूजकहरू, हामी प्रकृति पूजकले गर्दाखेरि नै यो हामी यसमा पनि एउटा चाहिँ कक्फेवा तङनामकै अवसरमा यो माघे सङ्क्रान्तिकै अवसरमा पनि हामीले चाहिँ जुन तरुलहरू काँचो तरुलको टिका लगाएर हामीले चाहिँ जुन स्वागत गर्नको लागि नयाँ वर्ष मनाउनको निमित्त यो हामीले सुरुवात गरेका हौँ। हामी आदिवासीहरू, हामी चाहिँ आदिमकालदेखिका आदिवासीहरू हौँ। हामी किराँतीहरू, हामी प्रकृति पूजकहरू, हामी प्रकृतिसँग जोडिएका छौँ। हाम्रो उधौली उभौलीहरू प्रकृतिसँग जोडिएको छ र यसले हामीलाई विभेदमा एकदमै धेरै पारेको छ। यो कुराहरू तपाईँ हामीलाई छर्लङ्ग छ, तर यो कुराहरू हुन दिनुहुन्न भन्ने चाहिँ हाम्रो चाहिँ माग हो।
कार्यक्रमको अन्त्यमा उपसंयोजक सामुल सुनवारबाट उपस्थित सम्पूर्णमा कार्यक्रमको अवधिभर धैर्य धारणाका साथ कार्यक्रम सुरुदेखि अन्त्यसम्म बसेर साथ दिनुहुने सम्पूर्ण अतिथि किराँती गैर किराँतीहरूमा धन्यवाद मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमका सभापति राजेन्द्र समाखामले कार्यक्रम विसर्जन गरेको घोषणा गर्नुभयो।